साउनको 1 गते 12:03बाट सूर्यले मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य कर्कट राशिमा रहँदाखेरि कुन राशिको लागि के कस्तो खालको प्रभावहरू बनाएर आउनुभएको छ र के कुरामा तपाईले विचार पुर्याउन सक्नुहुन्छ, के कुरामा सतर्क रहन सक्नुहुन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साउन महिनामा बृहस्पति अस्त अवस्थामा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि कुण्डलीमा बृहस्पति राम्रो अवस्थामा हुनुहुन्छ, कसैको कसैको अस्त अवस्थामा हुनुहुन्छ भने अलिकति अस्तले चाहिँ थोरै प्रभावलाई सामान्य ढिलो बनाइदिन सक्नुहुन्छ अथवा अलिकति समस्या ल्याइदिन सक्नुहुन्छ, त्यहाँ भने विचार पुर्याउनु जरुरी देखिन्छ। आउनुहोस् लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने चौथो स्थानमा सूर्यको प्रभाव बनिरहेछ, त्यो पनि बृहस्पतिसँगको एउटा संयोग बनाएर बस्ने अवस्था देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको जति पनि घरायसी प्रब्लमहरूले तपाईँलाई दुःख दिइराखेको थियो, जति पनि तपाईँलाई पारिवारिक माहौलको कारणले तपाईँले दुःख पाइराख्नु भएको थियो, मनमा कुनै न कुनै दुविधाहरू अशान्तहरू बनिराखेको थियो र मनमा कतै न कतै दुविधाहरू झेलिराख्नु भएको थियो भने त्यो पनि तपाईँको शान्त बनेर जान सक्ने अवस्थाहरू देखिन्छ। यसरी नै तपाईँले कतै जग्गा जमिन किन्न खोज्दै हुनुहुन्छ, घर घडेरीहरू किन्न खोज्दै हुनुहुन्छ भने त्यो पनि प्राप्त गर्ने सम्भावनाहरूलाई बढाइदिइराखेको छ। तपाईँको कर्ममा एउटा पोजिटिभ पनहरू देखा पर्न सक्छ। तपाईँले गरेको कामहरूको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुन्छ। तपाईँको काममा पदोन्नतिका सम्भावनाहरूलाई बढाइदिन्छ। र अझ जो व्यक्तिहरू सरकारी सेक्टरमा काम गरिराख्नु भएको छ, स्कुल कलेजहरूको काम गर्नुहुन्छ, अर्कालाई ज्ञान शिक्षा दिने काम गरिराख्नु भएको छ, तपाईँहरूले पनि एउटा राम्रो प्रतिफललाई प्राप्त गर्न सक्ने खालको समय चाहिँ देख्न बुझ्न सकिन्छ र साउन महिना तपाईँको लागि राम्रै मान्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको तेस्रो स्थानमा बन्दैछ सूर्यको प्रभाव र त्यहाँ सँगसँगै बृहस्पतिको प्रभाव पनि देखिन्छ। तपाईँ कुनै पनि आधुनिक विषयको अनलाइन सम्बन्धी कामहरू गर्दै हुनुहुन्छ, तपाईँ अनलाइन मार्केटिङहरू गर्नुहुन्छ, तपाईँ युट्युबमा कुनै पनि भिडियोहरू बनाएर हाल्ने ओर्ने गर्दै हुनुहुन्छ, तपाईँ मिडिया सेक्टरमा जोडिराख्नु भएको छ र तपाईँ कतै पनि ट्राभलको काम गरिराख्नु भएको छ, अझ छोटो मोटो यात्रा गराउने काम तपाईँ गरिराख्नु भएको छ भने तपाईँहरूको लागि राम्रो मानिएको छ। र अलिकति भाग्यमा एउटा नयाँ परिवर्तनहरू देखा पर्न सक्ने हुने सम्भावनाहरूलाई पनि यसले बढाइदिन्छ र अलिकति भाग्यमा रोकिरहेका चिजहरू तपाईँको हातमा आउन सक्ने, प्राप्त हुन सक्ने देखिन्छ भने बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्ने अवस्थाहरू पनि देखिन्छन्। किनकि सूर्यसँग गएर बसेको बृहस्पतिले तपाईँको लागि एउटा मान सम्मानहरू वृद्ध गराइदिने काम पनि गर्नुहुन्छ र मान सम्मानमा ठुल्ठुलो पुरस्कारहरू तपाईँले प्राप्त गर्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ भने बुबाको जुन बिग्रिरहेको सम्बन्ध छ त्यो पनि राम्रो बनेर जान्छ र मुद्दा मामिला जस्ता चिजहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने अवस्थाहरू देख्न बुझ्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि दोस्रो स्थानमा सूर्य र बृहस्पतिको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि पनि तपाईँको बोलीमा थोरै घमण्डीपन आए तापनि, थोरै जिद्दीपन आए तापनि आफन्तहरूको भरपुर मात्रामा सहयोगलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आफन्तले तपाईँलाई भरपुर मात्रामा सहयोग गर्नुहुन्छ र बिग्रिरहेको कामहरू बन्न सक्छन् र तपाईँको अचल सम्पत्ति जोड्ने सम्भावनाहरूलाई पनि यसले बढाइदिन्छ। पैतृक सम्पत्तिलाई लिएर कुनै विवाद बनिरहेको थियो त्यो पनि तपाईँको पक्षमा आउन सक्ने सम्भावनाहरूलाई यसले बढाइदिने काम गर्छ। यसरी नै तपाईँको जुन रोकिरहेका कामहरू बनिराखेका थिएनन् त्यो पनि राम्रो अवस्थामा गइदिन्छ। तर थोरै चोटपटक लागे तापनि त्यसले चाहिँ के गर्छ भने तपाईँलाई चाँडो ठिक बनाउने स्थितिमा देखा पार्न सक्छ। ठुल्ठुलो पुरस्कारहरूमा तपाईँको नामहरू निक्लिन सक्छ। यसरी नै तपाईँलाई एउटा सिक्स सेन्सले तपाईँको मजाले काम गर्न सक्छ र दैविक शक्तिहरू तपाईँको पक्षमा आउन सक्ने सम्भावनाहरूलाई पनि बढाइदिन सक्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको त कर्कट राशिमा नै बन्दैछ बृहस्पति र सूर्यको प्रभाव। त्यो कारणले गर्दाखेरि पनि तपाईँको बृहस्पति शिरमा गएर बसेर तपाईँको व्यक्तित्वको प्रभावलाई राम्रो बनाइदिन सक्नुहुन्छ। तपाईँको इज्जत पद प्रतिष्ठालाई बढाइदिने काम गर्नुहुन्छ। जुन दाम्पत्य जीवनमा बिग्रिरहेका सम्बन्धहरू थिए त्यो सप्रिँदै जान सक्छ। जुन तपाईँको पार्टनरसिपमा आइरहेको सम्बन्धमा समस्या थियो त्यो सप्रिन सक्छ र तपाईँ कतै पनि अर्कालाई सेवामूलक सेक्टरमा लागेर कुनै पनि बिजनेस गर्न खोज्दै हुनुहुन्छ त्यो राम्रो रहन सक्छ। सरकारी जागिर ट्राई गरिराख्नु भएको छ त्यसमा तपाईँको नामहरू निक्लिन सक्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। र अर्को पक्ष भनेको तपाईँको जुन स्वास्थ्य समस्या भएर तपाईँ पीडित हुनुहुन्थ्यो, धेरै समयबाट तपाईँलाई कुनै रोगहरू लागेको थियो र निको नभएर पीडित हुनुहुन्थ्यो भने त्यो पनि तपाईँको पक्षमा आउन सक्ने सम्भावनाहरूलाई भने राम्रो र मजबुत तरिकामा देख्न सकिन्छ। र तपाईँले साउन महिनामा कुनै न कुनै एउटा नयाँ बिजनेसहरू सुरु गर्न सक्ने, नयाँ बिजनेसहरूतिर तपाईँ लाग्न सक्ने स्थितिहरू पनि तपाईँको लागि बनिराखेको छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पनि 12औं स्थानमा बृहस्पति र सूर्यको प्रभाव बन्दैछ। विदेश सम्बन्धी काम गर्न खोज्दै हुनुहुन्छ तपाईँको पक्षमा आउन सक्छ। विदेशमा नै हुनुहुन्छ, उतैको नागरिक बन्न खोज्दै हुनुहुन्छ, त्यो तपाईँको पक्षमा आउन सक्छ। तपाईँ सरकारी क्षेत्रबाट पनि म कतै विदेशलाई ट्राई गरौँ अथवा म यसमा जाउँ भन्न खोज्दै हुनुहुन्छ, त्यो तपाईँको पक्षमा आउन सक्छ। तपाईँको खर्च गरे तापनि फेरि इन्कमको सम्भावनाहरूलाई बढाइदिन्छ। मुद्दा मामिला जस्ता चिजहरूबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। फसिरहेको चिजहरूबाट तपाईँ बाहिर निक्लिनुहुन्छ। तपाईँलाई जुन पुलिस केसहरूले दुःख दिइरहेको थियो त्यो पनि तपाईँको पक्षमा आउन सक्ने सम्भावना हुन्छ। तर तपाईँले थोरै विचार भने तपाईँको आफ्नो दैनिक दिनचर्यामा विचार पुर्याउनु पर्ने देखिन्छ र अलिकति जोस जाँगरलाई कम गरेर ऋणहरूतिर भ्याट धेरै नलिहाल्ने, धेरै ठुलो हात नहाल्ने काममा जोगिन सक्नुभयो भने त्यो पक्ष पनि तपाईँलाई राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि त इच्छा पूर्तिको खालको समय बनिरहेछ साउन महिनामा। थोरै तपाईँको लागि दाम्पत्य जीवनमा विवाद बने तापनि, दाम्पत्य जीवनमा एकअर्कामा मिसअन्डरस्ट्यान्डिङको वातावरण बने तापनि तपाईँको लागि इच्छा पूर्तिको सम्भावनाहरूलाई पनि यसले बढाइदिन्छ र तपाईँको पदोन्नतिका सम्भावनाहरूलाई पनि यसले बढाइदिन्छ। साथी सर्कलको ठुलो सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। लामो लामो यात्राको सम्भावनाहरू तपाईँको लागि पोजिटिभ मात्रामा देख्न सकिन्छ। दाजुभाइ दिदीसँग बिग्रिरहेका सम्बन्धहरू सुमधुर बनेर जान सक्ने स्थितिहरू तपाईँको लागि बनिराखेको छ। र अर्को पाटो भनेको तपाईँको रोकिरहेको धन सम्पत्तिहरू तपाईँको पक्षमा आउन सक्छ र तपाईँको सन्तानको सुख, सन्तानको आनन्दमा पनि वृद्धि बनेर जान सक्छ र विद्यार्थी वर्गको लागि अध्ययन अध्यापनका सेक्टरहरू पनि राम्रो रहन सक्ने देखिन्छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको त तपाईँको कर्मको मेहनतको प्रतिफल पाउन सक्ने समय हो साउन महिना। त्यो कारणले गर्दा तपाईँले यस्तो राम्रो मेहनत गरिदिनुहुन्छ, यस्तो राम्रो पक्षमा लाग्दिनुहुन्छ कि त्यो मेहनतले तपाईँलाई एउटा राम्रो अवसरहरू पनि दिन सक्छ र त्यो मेहनतले तपाईँलाई एउटा राम्रो पोजिटिभ पनि बनाउन सक्छ र तपाईँले जुन कर्म गरिराख्नु भएको थियो त्यसमा प्रशंसाहरू बटुल्न सक्नुहुन्छ। कर्ममा पदोन्नतिका सम्भावनाहरूलाई बढाइदिन्छन् र यसरी नै बिग्रिरहेका सम्बन्धहरू सुमधुर बन्दै जान सक्ने स्थितिहरू आउन सक्छन्। मनमा सन्तोष र आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँको लागि घर जग्गा जमिनमा कतै लगानी गर्ने अवसरहरू पनि प्राप्त हुन सक्छन्। र यसरी नै तपाईँको अर्को पाटो भनेको जुन तपाईँ सरकारी सेक्टरमा कुनै न कुनै कुराले फँसिराख्नु भएको थियो भने त्यो पनि तपाईँको पक्षमा आउन सक्ने सम्भावनाहरूलाई बढाइदिन्छ र कतै न कतैबाट आर्थिक उन्नति र प्रगतिका सम्भावनाहरू हुन्छन्। तपाईँलाई नयाँ साथी र सर्कलको सहयोगको कारणले गर्दा पनि तपाईँका नयाँ नयाँ र महत्त्वपूर्ण कामहरू बन्दै बन्दै जान सक्ने स्थितिहरू देख्न बुझ्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि त भाग्योदयको समय बनिरहेको छ। भोलिको प्रभावहरू राम्रो बन्न सक्छ। यात्राबाट पनि लाभ लिन सक्ने सम्भावनाहरूलाई बढाइदिन सक्छ। ट्राभल एजेन्सीहरू चलाउँदै हुनुहुन्छ, मिडिया सेक्टरमा लागिराख्नु भएको छ, कुनै पनि स्कुल कलेजहरूको काम गरिराख्नु भएको छ, सरकारी सेक्टरमा हुनुहुन्छ, फाइनेन्सहरूमा काम गर्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो पक्षहरूतिर जान सक्छ। बुबासँगको सम्बन्ध सुमधुर रहन सक्छ भने आर्थिक उन्नति र प्रगतिका योगहरू राम्रो छन्। जग्गामा फसिरहेको धन सम्पत्तिहरू तपाईँको पक्षमा आउन सक्ने सम्भावनाहरूलाई बढाइदिन्छ। बिग्रिरहेको सम्बन्ध सुमधुर रहन सक्छ र दाम्पत्य जीवनको पनि भरपूर मात्रामा आनन्द र फललाई प्राप्त गर्न सक्नुहुन्छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूले अलिकति आगो र चोटपटकबाट पनि जोगिनु होला। अन्यथा अरू वर्ग जस्तो तपाईँले कुनै अन्दाज गरेका चिजहरू साउन महिनामा तपाईँको मिल्न सक्छ। तपाईँको आर्थिक फँसिरहेको पक्षहरू तपाईँको पक्षमा आउन सक्छ र सामान्य दुःख पाएर काम हुन्छ तपाईँको साउन महिनामा। सजिलो र सरल तरिकाले चाहिँ काम बन्दैन, तर प्रत्येक कामहरू अलिकति दुःख पाएर थोरै मेहनत गरेको भरमा तपाईँका कामहरू बन्दै बन्दै जान सक्छन् र ती कामहरूबाट तपाईँले पोजिटिभ फललाई पनि प्राप्त गर्न सक्नुहुन्छ र चाहे त्यो सम्बन्धमा होस्, चाहे तपाईँको व्यापारमा होस्, चाहे अर्को कुनै पनि सेक्टरमा किन नहोस्। अझ जो व्यक्तिहरू तान्त्रिक ज्योतिष हुनुहुन्छ उहाँहरूको लागि राम्रो समय बनिरहेछ। दैविक शक्तिको एउटा भरपूर मात्रामा सहयोग पाउन सक्नुहुन्छ। कतै लामो यात्रा गर्ने र धार्मिक यात्राका सम्भावनाहरू पनि तपाईँको लागि बनाइदिन सक्नेछ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि भने पार्टनरसँगका सम्बन्धहरू सुमधुर बनेर जान सक्छन्। बिजनेसहरू फस्टाउन सक्ने सम्भावनाहरू पनि बढिरहेको छ। तपाईँको पदोन्नतिका सम्भावनाहरूलाई पनि बढाइदिन्छ। दाम्पत्य जीवनमा पनि थोरै मनमुटावका सम्भावनाहरूलाई बढाइदिने कामहरू गर्न सक्छ। पार्टनरसिपमा मिलेर कतै काम गर्ने विचार गर्दै हुनुहुन्छ भने अलिकति विचार गरेर सोचेर गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो बनाउन सक्छ। जस्तो तपाईँ खाद्यान्नको व्यापारहरू गर्दै हुनुहुन्थ्यो, तपाईँ कुनै पनि लिक्विड सम्बन्धी कामहरू गर्दै हुनुहुन्थ्यो, तपाईँ फेसन डिजाइनमा हुनुहुन्थ्यो, तपाईँ कलाकारिता सेक्टरमा हुनुहुन्थ्यो, कतै पनि मिडिया सेक्टरमा जोडिराख्नु भएको थियो भने तपाईँको लागि एउटा भरपूर मात्रामा र राम्रो प्रतिफलको सम्भावनाहरू बनिरहेको छ। मनमा आनन्द र सन्तोष तपाईँले प्राप्त गर्न सम्भावनाहरू बनिरहेको छ। पदोन्नतिका सम्भावनाहरू पनि तपाईँको लागि बनेको देख्न बुझ्न सकिन्छ। कुम्भ कुम्भ राशि हुनुभएका व्यक्तिहरूले साउन महिना राम्रो छ, तर पनि आफ्नो दैनिक दिनचर्यालाई ख्याल गर्नुहोस्। अलिकति आफ्नो सेड्युललाई सकेसम्म मिलाउने काम गर्नुहोस्। समयमा जे काम हो त्यो कामलाई गर्दै गर्दै अगाडि बढाउने काम गर्नुहोस्, त्यसले तपाईँलाई राम्रो दिन्छ। जुन मुद्दा मामिला जस्ता चिजहरूबाट पीडित हुनुहुन्थ्यो त्यो तपाईँको पक्षमा आउन सक्छ। देश विदेशको सम्भावनाहरू, विदेशका यात्राका सम्भावनाहरू तपाईँको लागि भरपुर मात्रामा बढाइदिन सक्छ। रोकिरहेको कामहरू बन्दै बन्दै जान सक्ने सम्भावनाहरू बनिरहेका छन् र तपाईँको थोरै पेट सम्बन्धी समस्याले, तपाईँलाई छाती सम्बन्धी समस्याले भने केही हदसम्म दुःख दिन सक्छ, त्यहाँ पनि विचार पुर्याउनु होला। र पदोन्नतिका सम्भावना त छँदैछन्, मान सम्मान पनि तपाईँले पाउन सक्ने सम्भावनाहरू देखिन्छ। अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको सन्तानको सुख, सन्तानको आनन्दलाई प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। विद्यार्थी वर्गको लागि हायर एजुकेसनमा पढ्न जानको लागि राम्रो समय बनिरहेको छ। रोकिरहेको कामहरू बन्दै बन्दै जान सक्ने सम्भावनाहरू बनिरहेका छन्। यसरी नै तपाईँको बुद्धि विवेकको प्रशंसा चौतर्फ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। साथी र सर्कलको पनि भरपुर मात्रामा सहयोगलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र यसरी नै तपाईँको दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू पनि सुमधुर बनेर जान सक्छन् भने तपाईँको लागि पारिवारिक माहौल पनि राम्रो रहन सक्छ। र तपाईँलाई अलिकति कतै स्वास्थ्य सम्बन्धी समस्याले दुःख दिइराखेको थियो भने त्यो पनि तपाईँको पक्षमा आउन सक्ने र तपाईँ ठिक हुन सक्ने सम्भावनाहरू देखिन्छ। र 12वटा राशिको लागि साउन महिना लगभग राम्रै अवस्थामा छ। अलिकति बृहस्पतिको अस्तको प्रभावले कारणले गर्दा केही हदसम्म तलमाथिका प्रभावहरू पनि देख्न बुझ्न सकिन्छ र यी चिजलाई विचार गरेर तपाईँ अगाडि बढ्न सक्नुभयो र ख्याल गर्नुभयो भने अरू पक्षहरू त राम्रै छन्। राशिफलहरू के कस्तो लागिरहेको छन् प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला। अरू पनि यस्तै राशिफलका साथ उपस्थित हुन्छु नै बिदा चाहन्छु। हवस् त, नमस्ते।